सन्दीप लामिछानेले पाए अमेरिकाको भिसा, उडे विश्वकप लिग-२ खेल्न पारसले गरे बिदाई।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज। तपाईँको पैसाको भरपूर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
ICC T20 विश्वकप खेल्न जान अमेरिकाको भिसा नपाएका नेपाली क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछानेले अमेरिकाको भिसा प्राप्त गरेका छन्। आइसिसी विश्वकप लिग-२ मा त्रिकोणात्मक सिरिज खेल्न जान अमेरिकाले सन्दीपलाई मंगलबार भिसा उपलब्ध गराएको हो। उनलाई 3 महिनाको लागि भिसा दिइएको बताइएको छ। मंगलबार क्यानाडा टुरमा जाने नेपाली क्रिकेट टोलीलाई बिदाई गरेपछि नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सन्दीपलाई भिसाबारे अमेरिकाले ग्रीन सिग्नल दिएको बताएका छन्। सोही दिन सन्दीपले भिसा पाएका हुन्। यतिबेला नेपाली क्रिकेट टोली आइसिसी विश्वकप लिग-२ अन्तर्गत क्यानाडामा हुने एक दिवसीय त्रिकोणात्मक सिरिज खेल्न क्यानाडा प्रस्थान गरिसकेको छ। क्यानाडामा हुने सिरिज खेलिसकेपछि अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जाने भएको छ। क्यानाडामा हुने सिरिज अन्तर्गत नेपाल, क्यानाडा र ओमान बीच खेल हुन लागेको हो। उक्त तालिका अनुसार पहिलो खेल नेपाल र क्यानाडा बीच हुने क्यानले जनाएको छ। 16 सेप्टेम्बरमा हुने पहिलो खेलमा नेपाल आयोजक क्यानाडा विरुद्ध भिड्नेछ। त्यस्तै 18 सेप्टेम्बरमा नेपालले ओमानको सामना गर्नेछ। 22 सेप्टेम्बरमा पुनः नेपाल र क्यानाडा बीच खेल हुनेछ भने 24 सेप्टेम्बरमा ओमान र नेपाल बीचको खेल हुनेछ। ओडिआई सिरिज सकिएको 2 दिनपछि 3वटै टोलीबीच टी20 अन्तर्राष्ट्रिय सिरिज हुने भएको छ। टी20मा नेपालले घरेलु टोली क्यानाडाको सामना गर्नेछ। टी20 सिरिज सकिएपछि अर्को त्रिकोणात्मक सिरिज खेल्न अमेरिका जानेछ। उक्त खेलको तालिका भने सार्वजनिक भने भइसकेको छैन। लिग-२ खेल्न टोलीले सन्दीपसँगै रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, देव खनाल ट्राभलिङ रिजर्भ रहेका छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राजगिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
T20 र वान डे दुइटै हामी बराबर रूपमै खेलिरहेको छौँ र it's being professional cricketer, अब यो चाहिँ एउटा फ्रेक्सन अफ सेकेन्डको चाहिँ मुभमेन्टहरू हुन्छ। तपाईँले चाहिँ you can't make any excuse at being professional cricketer कि T20 होस् कि वान डे होस्, you just need to be ready for all the challenges, and I believe all the players sitting out here, they know everything, and त्यो सिफ्ट हुनुभन्दा पनि यो गेमहरू लागि हाम्रो लागि अपर्च्युनिटीको रूपमा छ र वान डे पछि फेरि T20 खेल्नेछौँ र त्यसपछि फेरि युएसमा फेरि वान डे गेम छ। So it's definitely good practices for us त्यो T20 म्याचहरू पनि।
तर दिपेन्द्र त्यहाँ ग्लोबल T20 खेल्नु भएको होइन, त्यहाँको कन्डिसनबारे चाहिँ कतिको तयार छ टिम?
कन्डिसन चाहिँ अलि फरक छ नेपालभन्दा, होइन। हामी यहाँ चाहिँ अलि राम्रो विकेट पाउँछौँ, तर त्यहाँ चाहिँ डेफिनेटली अब अलि च्यालेन्जेसहरू हुन्छ विकेटको रूपमा। अब having played last four season of global T20, अब विकेट्सहरू चाहिँ त्यस्तो राम्रो हुँदैन, तर I'm sure हामीले जुन कन्डिसन्सहरूमा अहिले प्र्याक्टिस गरिरहेको छौँ, चाहे त्यो इन्डियामा होस् चाहे श्रीलङ्कामा होस्, टफ च्यालेन्जेसहरू नै थियो ब्याटिङको लागि। सो मेन्टली अब प्रिपेयर छौँ सबैजना र त्यो हामी सेयर पनि गरिरहेको हुन्छौँ। एज ए टिम हामी जहिले पनि बस्छौँ, हामी यो कुराहरूको बारेमा छलफल गरेकै हुन्छौँ। सो यो च्यालेन्जेसहरूको लागि हामी सबैजना प्रिपेयर नै छौँ र आश गर्छौँ कि हामी त्यहाँ गएर राम्रो पर्फर्मेन्स दिनेछौँ। Thank you.
मेरो क्वेसन।